नमस्कार साथीहरू, म रमेश जयसवाल। आज यस भिडियोमा हामी डिटर्मिनेन्ट 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी जियोजेब्रामा कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुराको बारेमा आज यस भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै म्याथमेटिक्स टिचरसँग सेयर गरिदिनु होला र प्लिज कमेन्ट पनि गरिदिनु होला। र यदि लाइक पनि, यदि भिडियो मन पर्यो भने सेयर लाइक नै गरिदिनु होला। तपाईँको एउटा लाइकले मलाई झन् मोटिभेसन मिल्छ कि मैले यस्ता जियोजेब्रासँग सम्बन्धित सम्पूर्ण मेटेरियलहरू मैले यसरी how to construct गर्ने तरिकाले भिडियो बनाऊँ भन्ने उद्देश्यले यसरी मोटिभेट मिल्न सक्छ। त्यही कारणले प्लिज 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 भिडियोलाई लाइक गरिदिनु होला। अब हामी कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरातिर जाउँ। पहिला यहाँ जाने इनपुट बक्समा यहाँ लेख्ने random between -10, 10, 10 1 random between -10, 10 minimum maximum लिने random between -10, 10 random between -10, 10। चारवटा लिइसकेपछि यहाँ टेक्स्टमा जाने, यहाँ क्लिक गर्ने, पहिला यहाँ लेटेक फर्ममा जाने, म्याट्रिक्समा क्लिक गर्ने, म्याट्रिक्स ए यहाँ लेख्ने ए इक्वल टु त्यसपछि लेफ्ट ब्राकेट लास्टमा जाने ब्याकस्ल्यास राइट, ओहो। अब ए को ठाउँमा अब्जेक्टबाट ए लिने, बी को ठाउँमा अब्जेक्टबाट बी लिने, सी को ठाउँमा अब्जेक्टबाट सी लिने र डी को ठाउँमा अब्जेक्टबाट डी लिने। यो एउटा म्याट्रिक्स रेडी भयो, 2 बाई 2 को 2 बाई 2 को म्याट्रिक्स रेडी भयो। अब यसलाई हामी डिटर्मिनेन्ट फर्ममा लेखौँ। अब डिटर्मिनेन्ट निकाल्ने हो, पहिला फर्स्ट अफ अल हामी डिटर्मिनेन्टको फर्मुला लेखिदिउँ। फर्मुला के हुन्छ? Backslash left determinant A backslash right equal to backslash left determinant लास्टमा backslash right determinant equal to formula के हो? AD minus BC। हामी म्याट्रिक्स 2 बाई 2 को डिटर्मिनेन्ट निकाल्ने यहाँ फर्मुला पनि कन्स्ट्रक्ट गरिदिएको छौँ। झन् विद्यार्थीलाई कन्सेप्ट के होस्, क्लियर होस्। डिटर्मिनेन्ट निकाल्ने फर्मुला AD minus BC हुन्छ 2 बाई म्याट्रिक्सको। अब हामी डिटर्मिनेन्टतिर जाऊँ। अब फर्स्ट स्टेपमा सल्भ गरौँ। Left A backslash right equal to फेरि backslash left determinant backslash right determinant. अब ए को ठाउँमा अब्जेक्टबाट ए लिने, बी को ठाउँमा अब्जेक्टबाट बी लिने, सी को ठाउँमा अब्जेक्टबाट सी लिने र डी को ठाउँमा अब्जेक्टबाट के लिने, डी लिने।
यति गरिसकेपछि अब एडी माइनस बिसी हुन्छ, ए मल्टिप्लाई अब डी लिम ब्राकेट माइनस फेरि ब्राकेट लिम डी मल्टिप्लाई फेरि ब्राकेट लिम सी। यहाँ हामी फर्स्ट स्टेप लिम। फर्स्ट स्टेप लिइसकेपछि अलि झन् हाइड गरिदिउँ। ओके, झन् लाइटिङ गरिदिउँ, भइहाल्यो फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा के हुन्छ? ओके, फेरि यहाँ जाने टेक्स्टमा, फेरि इक्वल टु अब ई माइनस ब्राकेट एफ, फेरि अर्को नेक्स्ट यहाँ जी 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने आइडिया हो। यति गरिसकेपछि अब हामी न्यू प्रब्लमतिर जाऊँ। ओके बटनमा यहाँ यो गरिसकेपछि भन्दा हामी अर्को टेक्स्टमा जाऊँ। टेक्स्टमा कन्ट्रोल भी, मैले यहाँ केही लेखेको छ, यहाँ हामी केही राइटिङ गरेको छौँ, अरू केही गरेको छैनौँ। के छ? Click the new problem to change the question. हामी यहाँ न्यू प्रब्लम अहिले बनाउँछौँ, चेन्ज the question. अर्को फेरि जाने यसैमा फेरि कपी पेस्ट, मैले क्लिक भने click on the respective box to see the step. यहाँ तिनवटा स्टेप छ, हामी यहाँ पनि अहिले बनाउँछौँ। दुईवटा कुरा अहिले बनाउन बाँकी छ, हामी अहिले न्यू प्रब्लम बनाउन बाँकी छ, अरू बक्स बनाउँछ किनकि यहाँ तिनवटा स्टेप छ, त्यही कारणले बक्स बनाउन बाँकी छ। अब हामी अब न्यू प्रब्लम बनाऊँ। New problem, new problem A equal to random between -10, 10, control C, control V, C, control V, 4 times लेख्ने किनकि हामी D, control V। New problem ready भइहाल्यो। अब हामी यहाँ क्लिक गर्छौँ, प्रब्लम चेन्ज हुँदै जान्छ, सल्भ पनि हुन्छ। अर्को सेकेन्ड स्टेप के छ? यहाँ हामी तिनवटा स्टेप छ, तिनवटा स्टेप बनाऊँ। फर्स्ट स्टेपमा के छ? फर्स्ट स्टेपमा टेक्स्ट 5, फर्स्ट स्टेप सेकेन्ड स्टेप टेक्स्ट, अर्को third step, okay, first second zero। हामी यहाँ न्यू प्रब्लम क्लिक गरौँ। यसको लागि फर्स्ट स्टेपमा यसरी गरेको हो, सेकेन्ड स्टेपमा, थर्ड स्टेपमा यसरी हामी न्यू प्रब्लम चेन्ज गर्दै गयो भने सल्युसन पनि के हुन्छ, चेन्ज हुँदै जान्छ। हामी फेन्सिङ गऱ्यौँ यसलाई। डिटर्मिनेन्ट हो। यसरी विद्यार्थीलाई हामी न्यू प्रब्लम गर्दै फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप हामी 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट विद्यार्थीलाई सिकाउन सकिन्छ। यति भन्दै म आजको लागि यस भिडियो बन्द गर्दैछु। तपाईँलाई नेक्स्ट भिडियो हामी 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी फाइन्ड गर्ने र जियोजेब्रामा कसरी बनाउने भन्ने कुराको लिएर आउँछु। यदि यो भिडियो बढीभन्दा बढी लाइक मिल्यो र कमेन्ट पाइयो भने मात्रै 3 बाई 3 म्याट्रिक्सको how to construct बनाउने विचारमा छौँ। यहाँ केही रिस्पोन्स मिल्दैन, न लाइक मिल्छ, न सेयर मिल्छ, न सब्सक्राइब मिल्छ। रिस्पोन्स नभएकोले अलि दुखी छु। त्यही कारणले प्लिज प्लिज युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला यदि नयाँ हुनुहुन्छ।